भिडियोमा 8 नेपाली सच्चा पत्रकार हेर्नेछौँ।
महिनादेखि कसरत गरिरहेका प्रचण्डले आफ्नो क्याबिनेटमा नयाँ अनुहार आशा लाग्दा व्यक्ति ल्याउनेछन् भन्ने लागेको थियो, तर कुकुरको पुच्छर सोझो होला, तर प्रचण्ड फेरिएनन्, किनकि उनले सातौं पटक मन्त्रीमण्डल विस्तार गर्दा पनि उही एक पटक होइन, दुई पटक होइन, 15 पटक मन्त्री भइसकेका व्यक्तिलाई नै मन्त्री बनाए।
साथै यी पत्रकारको मासिक आम्दानी कति हुने गर्दछ,
सरकार चलाउनेहरू त आफै पागल र अपराधी जस्ता छन्। यिनले आफ्नो स्वार्थ पुरा गर्ने बाहेक देश र जनताबारे केही सोच्दा पनि सोच्दैनन्।
उहाँहरू कुन टेलिभिजनमा कार्यरत हुनुहुन्छ वा युट्युब अन्य कुनै क्षेत्रमा कुन ठाउँमा कार्यरत हुनुहुन्छ त्यो पनि बुझ्नेछौँ।
तपाईँको कन्सल्टेन्सीमा 45,000 नतिरिकन ए भाइ सक्दिनँ फाल्दे भनेर मैले भने हो भन्नु किन भने? तपाईँ को? तपाईँसँग बाहेक कामै गर्न नआउने तपाईँ को?
होइन, त्यस्तो कहाँ।
तपाईँले भन्नुभएको छ।
उहाँहरूले के कस्ता सेवा र सूचना जनताहरूलाई प्रदान गरिरहनु भएको छ त्यो पनि आजको भिडियोमा बुझ्नेछौँ। साथीहरू आउनुहोस्, को को हुनुहुन्छ त ती 8 सच्चा पत्रकारहरू। नम्बर 8 मा पर्न सफल भएका छन् नयाँ नयाँ पत्रकार हेमराज अधिकारी। उनले सत्य तथ्य समाचार प्रस्तुत गर्दछन् भनेर हामीले 8 नम्बरमा राखेका छौँ। उनले फेवा मिडिया प्रणालीबाट मिसन फेवा कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छन्। उनले स्टिङ अपरेसन र सामान्य समाचार पनि प्रस्तुत गर्ने गर्दछन्। उनले मासिक रूपमा 40,000 देखि 45,000 को बीचमा कमाउने गरेका छन्। नम्बर 7 मा पर्न सफल भएका छन् पत्रकार सञ्जीव रेग्मी। उनले हेडलाइन नेपालको हेडलाइन विशेष कार्यक्रम प्रस्तुत गर्दछन्। राजनीतिक वृत्तमा भएको विकृति विसङ्गति उप खबरदारी गर्दै सत्य तथ्य समाचार प्रस्तुत गर्दै अगाडि बढिरहेका छन्। उनले मासिक रूपमा 50,000 देखि 60,000 को बीचमा कमाउने गर्दछन्। नम्बर 6 मा पर्न सफल भएका छन् पत्रकार टेकनारायण भट्टराई। उनी न्युज 24 टेलिभिजन नेपालमा कार्यरत रहेका छन्। उनले पावर न्युज कार्यक्रम सञ्चालन गर्दै आइरहेका छन्। कार्यक्रममा राजनीतिक प्रसङ्गमा रिपोर्ट नभई लाइभमै विभिन्न प्रसङ्गमा व्याख्या विश्लेषण गर्ने गरेका छन्। सत्य तथ्य प्रसङ्गमा व्याख्या विश्लेषण गर्ने यी पत्रकार संसदको अर्को भाग भएर सरकारलाई सचेत समेत गराइरहेका हुन्छन्। उनको मासिक कमाई 65,000 देखि 75,000 को बीचमा रहने गरेको छ। नम्बर 5 मा पर्न सफल भएका छन् पत्रकार राजीव खत्री। उनले न्युज 24 टेलिभिजनमा कार्यरत रहेर काम गरिरहेका छन्। उनले कल 24 कार्यक्रम र टु the point कार्यक्रम सञ्चालन गर्दै आइरहेका छन्। कल 24 कार्यक्रममा विशेष गरी जनताको समस्या सुन्ने र त्यसको समाधान खोज्ने कार्य गर्दै आइरहेका छन् र साथै विभिन्न रिपोर्टहरू पनि प्रसारण गर्ने गर्दछन्। कल 24 कार्यक्रममा फोन गरी आफ्ना समस्याहरू सुनाउनको लागि टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424, एनटिसी 9745615654मा फोन गरी आफ्ना समस्याहरू सुनाउन सक्नुहुनेछ।
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
उनको
हेलो,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ, नाम भन्नुहुन्छ?
नमस्ते सर, मेरो नाउँ सर मोहम्मद अनवर अली हो सर।
मोहम्मद अली। मोहम्मदजी, यहाँको समस्या जिज्ञासा के होला?
अनवर अली, हजुर।
कहाँबाट हुनुहुन्छ तपाईँ?
म एक काठमाडौँ नै हो सर।
ए काठमाडौँमै हुन्छ। हुन्छ, तपाईँको समस्या भन्नुहोस् त।
साथै टु the पोइन्टमा राजनीतिक व्यङ्ग्यका साथै विकृति विसङ्गतिका उप खबरदारी गर्दै सत्यलाई सत्य गलतलाई गलत भनी आफ्नो टेलिभिजन पत्रकारको पनि रिपोर्ट बजाउन पछि नपर्ने गरी कार्यक्रम प्रस्तुत गरिरहेका हुन्छन्। उनको मासिक कमाइ भने 1,25,000 देखि 1,50,000 को अराउन्डमा हुने गर्दछ। किनभने न्युज 24 टेलिभिजनमा यिनले दुई तीनवटा कार्यक्रम सञ्चालन गरिरहेका छन्। नम्बर 4 मा पर्न सफल भएका छन् पत्रकार दिवाकर शाह। उनले विशेष गरी मधेसमा हेपिएका पिछडिएका मधेसी जनताको हितमा रिपोर्टिङ गर्ने गरेका छन्। 2079 सालको चुनावपछि नेपालमा प्रधानमन्त्री को बन्छ भनेर भारतीय सञ्चार माध्यमले चासो राखेर नेपालमा आई नेपालबाटै भारतको मिडियामा लाइभ देखाउँदा उनले भारतीय पत्रकारलाई प्रश्न सोध्दै भनेका थिए, तपाईँको देशमा को प्रधानमन्त्री भयो, को हुन्छ भनेर हामी रिपोर्टिङ गर्न गएका छौँ। हाम्रो देशमा जो प्रधानमन्त्री भए तापनि भारतीय सञ्चार माध्यमलाई के को टाउको दुखाइ, भारतको के को टाउको दुखाइ भनेर भारतीय पत्रकारलाई समेत हायल कायल बनाएका थिए। उनी एचटिभी खबरमा आफ्नै च्यानल मार्फत रिपोर्टिङ गर्दै आइरहेका छन्।
उनको मासिक कमाई भने 60,000 देखि 70,000 को बिचमा रहने गरेको छ।
भारतीय वरिष्ठ पत्रकार दिवाङ अहिले प्रश्न गर्नुभयो, भारतप्रतिको दृष्टिकोण के हुनेछ? सरकार बनेको छैन, सरकार बन्न अहिले बाँकी नै छ, तर भारतप्रतिको दृष्टिकोण पहिले सोधिहाल्नुभयो। अब उहाँसँग म केही प्रश्नहरू सोध्छु, भारतको दृष्टिकोण के छ? दर्शकबिन, भारतमा को प्रधानमन्त्री बन्छ कुनै पनि मिडिया जाँदैन, हामीलाई मतलबै हुँदैन, सरोकार पनि हुँदैन। तर नेपालमा को प्रधानमन्त्री बन्छ कति चासो हेर्नुहोस्, लाइभ गइरहेछ, एबिपी न्युजमा लाइभ गइरहेको छ। एबिपी नेपालका कुन चाहिँ मिडिया भारतको मोदी शपथ ग्रहण लिँदा पुग्छन्, हामीलाई सरोकार हुँदैन। तर यहाँ हेर्नुहोस्।
नम्बर 3 मा पर्न सफल भएका छन् पत्रकार अपिल त्रिपाठी। उनले गण्डकी छड्के विथ अपिल त्रिपाठी कार्यक्रम हरेक शुक्रबार युट्युब, फलानो न्युज र पब्लिक टेलिभिजनमा प्रस्तुत गर्दै आइरहेका छन्। कार्यक्रममा विशेष गरी घुस भ्रष्टाचारको विषयमा स्टिङ अपरेसन गरेर कर्मचारी, नेता, पोखराका टोले गुन्डा आदिलाई जेलको चिसो सिडीमा समेत पुर्याउन सफल भएका छन्। नेपाली पत्रकार जगतमा सबैभन्दा जोखिमपूर्ण रिपोर्टिङ गर्ने पत्रकार मध्येका एक हुन् अपिल त्रिपाठी। उनको कमाई मासिक रूपमा 80,000 देखि 85,000 सम्म हुने गर्दछ, किनकि उनले स्टिङ अपरेसनको लागि धेरै पत्रकारहरूलाई खटाउनु पर्ने र ती धेरै पत्रकारहरूलाई मासिक रूपमा पारिश्रमिक दिनुपर्ने हिसाबले उनको कमाई अन्य पत्रकारको भन्दा धेरै कम रहेको छ।
तपाईँलाई 45,000 रुपियाँ बुझाउनै पर्छ। तपाईँको यस्तो साम्राज्य छ कि यहाँ अरू कसैले नक्सा बनाएर हुँदैन, तपाईँको कन्सल्टेन्सी बाहेक।
नम्बर 2 मा पर्न सफल भएका छन् पत्रकार युवराज कँडेल। उनले विशेष गरी विभिन्न प्रकरणमा खोज अनुसन्धान र सीआईबीले समेत पत्ता लगाउन नसकेका प्रमाणहरू पत्ता लगाई सत्य तथ्य रूपमा सिधा कुरा युट्युब र www.sidhakura.com मा प्रस्तुत गर्दै आइरहेका छन्। जस्तै 60 किलो सुन प्रकरणमा उनले पत्ता लगाएको प्रमाण हेर्न सकिन्छ। साथै कुनै समय रवि लामिछानेसँग पत्रकारिता गर्दै आइरहेका युवराज कँडेलले देशमा मात्रै नभएर विदेशमा अलपत्र परेका नागरिकहरूको पनि उद्धार गर्ने गरेका छन्। जनताको चासो गुनासो र प्रश्न सुन्ने सुनाउने थलो भन्दै ग्यालेक्सी 4K television छोडेपछि 7 महिना पहिला मात्रै खोलिएको सिधा कुरा मिडिया प्रणालीमा सम्पर्क गर्नको लागि 9851362666मा र 9802362666मा देश तथा विदेशबाट सम्पर्क गर्न सक्नुहुनेछ र आफ्नो चासो गुनासो प्रश्नहरू राख्न सक्नुहुनेछ। उनले मासिक रूपमा कुनै समयमा कति कमाउँथे भन्ने तपाईँले कल्पना गर्न सक्नुहुन्छ? कुनै समय 1,80,000 देखि 2 लाख अराउन्डको बिचमा कमाउन सफल भएका पत्रकार युवराज कँडेलले भने अहिले 80,000 देखि 85,000 सम्म कमाउने गरेका छन्। नम्बर 1 मा पर्न सफल भएका छन् पत्रकार वीरेन्द्र जैरी। उनले न्युज 24 नेपाल टेलिभिजनमा कार्यरत रहेका छन्। उनले सिधा कुरा जनतासँग कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छन्। हप्तामा 3 पटक बिजोरबार प्रस्तुत हुने यो कार्यक्रम विभिन्न रिपोर्टका साथै जनताको फोन कल लिई समस्या सुन्ने र समाधान खोज्ने कार्य गर्दै आइरहेका जैरीले विदेशमा अलपत्र परेका नेपाली नागरिकको समेत उद्धार गर्ने गरेका छन्। उनलाई 24 घण्टा सम्पर्क गर्नको लागि र आफ्नो चासो गुनासोहरू सुनाउनको लागि टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9845615654 मा सम्पर्क गर्न सक्नुहुनेछ। उनको मासिक कमाई भने 1,25,000 देखि 1,50,000 को बिचमा रहने गरेको छ। अघि 1 2 3 4 नम्बरसम्म देखाइएका पत्रकारलाई 1 नम्बरमा राख्दा पनि कुनै फरक पर्दैन, तर हामीले क्रम सङ्ख्या मिलाउने भएका कारणले 1 2 3 4 नम्बरमा राखेका हौँ। कुनै पनि आम्दानी, कुनै पनि आय स्रोत र कुनै पनि तलबका हिसाबले यो क्रम सङ्ख्या मिलाइएको होइन। उनले गरेको काम र कर्तव्यका हिसाबले यो क्रम सङ्ख्या मिलाइएको हो। दुईजना दिवाकर शाह र अपिल त्रिपाठीले देशभित्रको विकृति विसङ्गति विरुद्ध खबरदारी गर्दै आइरहेका छन् भने दुईजना युवराज कँडेल र वीरेन्द्र जैरीले देश र विदेशको पनि देखाइरहेका छन्। साथै नेपालीलाई देश तथा विदेशमा जहाँ रहे पनि तपाईँको साथमा हामी छौँ है भन्दै साथ दिइरहेका छन्। साथीहरू, यो भिडियो मन परेको भए एक लाइक गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरी साथैमा रहेको बेल आइकनलाई अल प्रेस गरी हामीसँगै जोडिनुहोला।